शिंहदरबारको यो जुन मेन गेट छ यहाँ बगीखानाको साइडमा चाहिँ अहिले अवस्था यस्तो छ, अवस्था निकै नाजुक छ, विकराल नै भनौँ अझ। शिंहदरबारको अवस्था। विनोद चौधरीको सिजी कम्पनीमा पनि आग लागि भइसकेको छ। यतापट्टि हाम्रो जुन कान्तिपुर टेलिभिजन छ त्यसमा पनि आग लागिसकेको छ। अहिले थापथली स्थित यो चोकमा पनि निकै भिडहरू हुनुहुन्छ। यहाँ मान्छे निकै टन्नै मान्छे छन्। गाडीमा आगो दनी सुरु भइसक्यो, आगो दन्किसकेको छन्। यहाँ जहाँ पनि अहिले आगै आगो देखिरहेको छौँ हामीले। मन्त्री क्वार्टरको साइडमा आगै आगो, यसरी ठेलागाडाहरू पनि अब बालिरहेछन्। यसरी पड्किसक्यो। ल यसरी दन दन दन्किया छ है। घर चाहिँ यसरी बल्दो रहेछ। यो भ्रष्टाचारीको घर बल्दाखेरि चाहिँ छुट्टै आगो बल्दो रहेछ क्या, रातो चोरहरूको। दन दन बलेको अवस्थामा छ है मन्त्री क्वार्टर, दन दन। जुन निकै मोज मस्ती गरेको यो आलिसान बङ्गला नै हो नि होइन, आलिसान यिनीहरूको बङ्गला चाहिँ ध्वस्त बनाएछन् अहिले केटाहरूले। बहुत खुसी लाग्यो आज, आनन्दले सुतिन्छ, मजाले मजाले सुतिन्छ आज। यो दुईवटा घर चाहिँ बलेर सकिसक्यो। यो त सबै भित्र पार्केटिङ हो नि त, यो बल्या त सब पार्केटिङ हो। यो ल्याबिस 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 बनाएको थिएँ। ल यसरी आगो चाहिँ कसरी पड्किन्छ अरे, सिसा पड्क्यो। काँच यो भैँसीपाटीको एरिया है। यहाँ मन्त्री क्वार्टर एक एउटा आगो लाग्दैछ, एउटा मन्त्री क्वार्टर बाँच्दैन। आज रातभरि सुत्दैनन् हाम्रो केटाहरू, आज कोही सुत्दैन। यहाँ सानी छानी ए यता बलिरहेछ, गाडीहरू ध्वस्त है, पुरै गाडीहरू भिआइपी सरकारी आलिसान गाडीहरू सबै ध्वस्त छ भने यहाँनिर अब ड्याङका ड्याङ घरहरू, एउटा घर बाँकी छैन। मन्त्री क्वार्टरमा कति अर्ब खर्बको चाहिँ लगानी गरेको थियो, अहिले यसरी सबै हात हतियारसहित आइसक्यो। अब टेक ओभर भइसकेको छ है, अब नयाँ सरकार चाहिँ गठन हुनु बाँकी छ, टेक ओभर चाहिँ भइसक्यो। ल अब गाडीमा आगो लागिसक्यो है, दामी। ल यो प्राइभेट गाडी हो कि यो के गाडी हो होइन, आगो चाहिँ लगाइसक्यो यहाँनिर। अब केही पनि बाँकी रहँदैन क्या, केही पनि। यो जुन भैँसपाटी एरिया छ होइन, मन्त्री क्वार्टर, यसमा चाहिँ अहिले अब ध्वस्तै पार्ने अवस्थामा अहिले जेनजी पुगिसक्यो, सबै उग्र।
यतिको हिजोको यो 17 जना, अझ भनौँ अहिले त 32 जनाको काउन्ट भइसक्यो। 32 जनाको चाहिँ यो जुन भाइ बहिनीको आक्रोश हो है। ल। यो जुन कैदीहरू चाहिँ अहिले भित्र आग लगाएर बाहिर निस्किनु भएको छ, उहाँहरूले चाहिँ जाने ठाउँको व्यवस्था पनि छैन। अनि के गरौँ कसो गरौँ भन्ने अवस्थामा छ अहिले। यता लभिङ मलको साइडमा यो के को बिल्डिङ हो I don't know है, तपाईँहरूले भनिदिनु होला। यो लभिङ मलको साइडमा पनि आग लागिसकेका छन् भने अहिले रातिको तपाईँको 7 बजिसक्यो र यो समयसम्म पनि मान्छेको चहलपहल निकै छ। कोही पनि अहिले सुत्नु भएको छैन घरतर्फ। आज भोको प्यासो चाहिँ यसरी यो आन्दोलनमा सहभागी भएछ। अब now it's time to rest है। अब भोलि हामीले फेरि नयाँ नेपालको जुन नयाँ नेपालको सृजना हुँदैछ त्योतर्फ हामी पनि उ गर्नुपर्छ। र यसरी अहिले यो हामी कहाँ छौँ भन्दाखेरि थाप्तली स्थित यहाँ नेपाल राष्ट्र ब्याङ्क होइन, यो के हो, यो कुन बिल्डिङ हो नै I don't know है। राष्ट्र ब्याङ्कको साइडमा यसरी दनदन्ती आगो बलिरहेको छ भने यसरी बाइक र्यालीहरू नि आइसक्यो। दनदनी आगो बलिरहेछ, अहिले देशै बलिरहेछ। अहिले हामी एकान्त कुनाको पेट्रोल पम्पबाट चाहिँ जावलाखेलतर्फ जाँदैछौँ। सिचुएसन अहिले सबैतिरको जुन जुन ठाउँमा पनि यो जुन नेता, भ्रष्ट नेता, भ्रष्ट कर्मचारीहरूको घर छ, तिनीहरूको घरहरू चाहिँ छानी छानी जलाएका छन् भने सर्वसाधारण लगायतको आम जिन्दगी चाहिँ एकदम नै जुन केही विनाश बिना नै भइरहेको छ। यहाँ हामीले पसलहरू पनि खोलिरहेको चाहिँ देखिरहेका छौँ होइन। ठाउँ ठाउँमा खाना पसलहरू, यसरी फार्मेसी लगायतका। अहिले यहाँ देखिन्छ सब्जी पसल सुद्धा यहाँ हाम्रो सर्वसाधारण दाजुहरूले चाहिँ सब्जी पसललाई सुद्धा यसरी बोकेर हिँडेको छ। अलिकति अगाडि नै देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ यहाँ अहिले आगजनी पनि भइरहेको छ। यहाँ चाहिँ यतिको आगजनी भइरहेको छ भने प्रहरी कोही पनि हुनुहुन्न अहिले। अहिले झम्सिखेल एरिया सुनसान छ। यहाँनिर चाहिँ सर्वसाधारण जेनरल पिपुल बाहेक चाहिँ कसैको पनि यहाँनिर केही खालको आगमनहरू छैन। यो झम्सिखेल एरिया हामी जिम्बु थकालीनिर पुग्न लागेका छौँ अहिले। यसरी पसलहरू चाहिँ खानेकुराको पसलहरू चाहिँ प्रशस्त खोलेको पाइरहेछ। यहाँ रेस्टुरेन्टहरू पनि खोला भइसक्यो। जुन यो आन्दोलन थियो यो चाहिँ डाइरेक्टली करप्टेड पिपुल र करप्टेड पोलिटिसियनको लागि थियो र अहिले त्यही अनुसारले जो जसले करप्सन गरेको छन् उहाँहरूलाई छानी छानी उहाँहरूको घरलाई चाहिँ छानी छानी हानी नोक्सानी भइरहेको छ। त्यो बाहेक सर्वसाधारणको छेउकै घरमा पनि केही खालको आगजनीहरू चाहिँ भएको कहीँ देखेको छैन। यसरी हामीले अहिले घुम्दै हिँड्दाखेरि अहिले चाहिँ जसले पनि जुन यो जिम्बु थकाली है अगाडिको, जसले पनि यो पोलिटिसियनहरू जुन करप्ट छन् होइन, अब तिनीहरूको घर सम्पत्तिदेखि लिएर सबै आगजनी लागेको छ। अब हिल्टनमा आगो लाग्यो आज भने यतापट्टिको यो जुन हाम्रो झम्सिखेलको विभान्ता छ यो चाहिँ प्योरली बिजनेस ओरिएन्टेड भएर यसलाई चाहिँ केही गरेको छैन है। यो चाहिँ स्वेट मनीबाट बनेको, त्यहाँ त्यो चाहिँ ब्लड मनीबाट बनेको थियो होइन। Blood money has to be destroyed. यसरी अहिले यो एरियाहरू चाहिँ सुनसान छ। मानिस त कोही पनि जेन्जीहरू यतातर्फ हुनुहुन्न, अहिले मानिसहरूको मात्रै आगमन चाहिँ छ यता। हामी पुलचोकको एरियामा जाँदैछौँ। पुलचोकमा चाहिँ के कस्तो अवस्था छ त्यो एकचोटि हेरौँ। यता जुन भैँसबारी एरिया थियो त्यसमा चाहिँ लास्टै आगो लागेर अहिले एउटा घर पनि बाँकी छैन है। भैँसबारीमा जुन मन्त्री क्वार्टर कतिवटा छ टेन्टेटिभ चाहिँ थाहा भएन मलाई होइन, तर 20 भन्दा बढी नै छ जस्तो लाग्छ। त्यो एरियामा चाहिँ सम्पूर्ण घरहरू जलिसकेको छ।
यसरी फार्मेसी लगायतका अन्य मेडिकल सपहरू चाहिँ खुल्ला अवस्थामा देखेका छौँ। यो हस्पिटल अहिले पुल्चोकको लभिङ मलको एरिया आइरहेको छौँ। लभिङ मलमा यसरी कोही पनि छैन होला क्या, ट्राफिक होइन, कोही छैन क्या, कुनै पनि प्रहरी बलदेखि लिएर कोही पनि हुन्न भने लभिङ मल चाहिँ आगो लागेको रहन्छ। त्यता लभिङ मलभन्दा यो जुन साइडको एउटा के को भवन हो योतर्फ चाहिँ आगो लागेर छ। लभिङ मल चाहिँ क्षतिग्रस्त छ। यसमा लभिङ मलमा चाहिँ कुनै खालको आगो लागेको छैन। यता दीप प्रज्वलन भइरहेको छ।
क्यान्टिन अलिकन
सरी, thank you. गुरु एउटै हो कि यो दुईटा हो? Thank you.
यो बाल्ने चाहिँ कसरी?
जय नेपाल, जय देश, जेनजी। यसरी दीप प्रज्वलन चाहिँ भर्खरै सक्यो हाम्रो। यहाँ म र मिसेस हुनुहुन्छ। अब यहाँ भर्खरै पुलचोकमा चाहिँ दीप प्रज्वलन, जो हाम्रो भाइ बहिनीहरू हिजो अकालमा ज्यान गुमाउनु भएको थियो यो भ्रष्ट नेताहरूको कारणले, त्यसको दीप प्रज्वलन सकिएर चाहिँ एउटा सानो श्रद्धाञ्जली हामीले उहाँहरूलाई दिएर अहिले कुपन्डोलतर्फ जाँदैछौँ। कुपन्डोलतर्फ चाहिँ कस्तो माहौल छ अहिले ठाउँ ठाउँमा कोही पनि सुतेका छैनन्। आज राति कसैले निन्द्रा पनि लाग्दैन है। अहिले कुपन्डोल आइसक्न लागेका छौँ हामी। अब त्यहाँबाट थापाथली पुल हुँदै एकैछिन चाहिँ यताको के कस्तो अवस्था छ हेर्छौँ, अनि then will move back home है। यसलाई के भन्छ नि, यो थापाथली स्थित जुन कान्तिपुरको मेन बिल्डिङ छ त्यो पनि आग लागिसकेको छ। यहाँनिर साथीहरूले देखिरहनु भएको छ। अहिले यतिको जमातमा चाहिँ रियरली मान्छे हिँड्थ्यो होला है। नर्विक हस्पिटलको साइडमा यसरी कान्तिपुर यो जलिरहेको छ भने यसरी अहिले सबै यहाँनिर चाहिँ अहिले we are out of control है। जेनजीहरूलाई चाहिँ अहिले रोक्ने कोही छैन। अब भोलि हाम्रो फेरि नयाँ सरकार बन्यो भने अनि त्यसपछि चाहिँ के गर्ने कसो गर्ने त्यही बेला निर्धारित हुन्छ भने अहिलेलाई चाहिँ we owe this country है। यसरी अहिले सबैतिरबाट चाहिँ दीप प्रज्वलन अनि यहाँ तपाईँको यता चाहिँ आन्दोलनहरू भइरहेको छ। यो बिवाइडीको भवन पनि ध्वस्त भइसक्यो, एउटा गाडी बाँकी छैन यहाँ। अहिले हामी यो शिंहदरबारको साइडमा यो के भन्छ यसलाई, यो जुन भद्रकाली आउने र शिंहदरबारको साइडमा यो सिआइटी राष्ट्र ब्याङ्कतर्फ छौँ। अहिले यहाँ पनि एकदम आगजनी भएको छ। अहिले पुरै ध्वस्त अवस्थामा देखिरहेका छौँ। सर्वोच्च अदालत है, यो सर्वोच्च अदालत साइडमा सर्वोच्च अदालत पनि अहिले ध्वस्त गरेर आगो लगाइदिएका छन् भने यहाँ सर्वोच्च अदालत साइडमा कतिको देख्नु भएको छ छैन है। अन्धकार छ, राति अन्धकार छ भने आगो चाहिँ अहिले ब्ल्याकआउट चाहिँ भएको छैन है, फेरि बत्ती चाहिँ गएको छैन अहिलेसम्मलाई है। त्यो चाहिँ राम्रो। यो सर्वोच्च अदालतलाई पनि आगो लागि चाहिँ यो नयाँ बनेको है। यो सर्वोच्च अदालत चाहिँ हालसालै बनाएको हो, यसमा पनि आगो लागेपछि अब यो अहिले चाहिँ खर्बौँभन्दा बढीको हामी अहिले क्षति भोगिरहेका छौँ। यो सबै हाम्रै पैसा हो हुन चाहिँ, तर आक्रोश रिसमा तेरो मेरो भन्ने चाहिँ देखिँदैन रहेछ। यो देख्न सक्नुहुन्छ, यो सर्वोच्च अदालत जसले न्याय दिन राम्ररी सकेन त्योतर्फ चाहिँ आगो लागेको छ भने यो जुन शिंहदरबारको मेन गेटनिर पनि ठुलो जमात छ अहिले, देख्न सक्नुहुन्छ। होला त सिंहदरबार चाहिँ आगो लाग्नु भएन है, सिंहदरबार हाम्रै संस्कृति नाच्ने हो। सिंहदरबारमा केही नगरौँ है, अरू जहाँ गरे पनि शिंहदरबार हाम्रै नाच्नु हो। बङ्गलादेशलाई बङ्गलादेश हुन चाहिँ धेरै दिन समय लाग्यो, 17-18 दिनभन्दा पनि बढी लाग्यो सत्ता हस्तान्तरण गर्नु भने। आज नेपालमा चाहिँ बङ्गलादेशभन्दा ठुलो आन्दोलन सक्सेस भयो। अहिले शिंहदरबार लगायतका सम्पूर्ण ठाउँहरू आगजनी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। जता पनि बम पड्किने, आगो लाग्ने खालका दृश्य भइसक्यो। अहिले भद्रकालीतर्फ जाँदैछ भने त्यतातर्फ चाहिँ कस्तो खालको दृश्य छ त्यो पनि अहिले एकैछिनमा देखाउँछु। अहिले सुन्दरा स्थित आइसकेका छौँ। धरहराको साइडमा जुन शहीद गेट छ त्योतर्फ हामी जाँदैछौँ। यहाँबाट एकचोटि पुतली सडकको एक राउन्ड हानेर चाहिँ हामी किर्तिपुरतर्फ फेरि लाग्नेछौँ धरहराको साइडमा। अहिले यतातर्फ चाहिँ कुनै खालको क्षतिहरू भएको छैन, निकै शान्तिपूर्वक तरिकाले यता प्रोटेस्टहरू भइरहेको छ। र अहिले 7:30 8 बज्न लागिसक्यो है, साथीहरूलाई जानकारी गराएँ मैले। अब यो भिडियो कुन बेला हाल्छु थाहा छैन, तर अहिले 7:30 8 बज्न लागिसकेको अवस्था छ। आरएनएसीतर्फ पनि कुनै खालको केही जनधनको क्षति भएको छैन, आरएनएसी पनि सेफ छ। यता वायु निगम लगायत वीर अस्पतालको साइडतिर कुनै खालको प्रदर्शन चाहिँ भएको छैन भने सम्भवतः पुतली सडक एरियातिर अलिअलि क्षति भएको हुनसक्छ, तर यहाँनिर चाहिँ त्यस्तो ठुलो भव्य क्षति चाहिँ भएको छैन है। यता सबै ठाउँहरू निकै सेफहरू छ, अलिअलि सामान्य तोडफोडको अवस्था छ भने कुनै खालको आगजनी चाहिँ भएको छैन। यो न्यु रोड स्थित चाहिँ यहाँनिर सानो यहाँ समात यसरी सानो खालको प्रोटेस्टहरू चाहिँ भइरहेको छ। यहाँनिर ट्राफिक चेक भइरहेको छ, देख्न सक्नुहुन्छ ट्राफिक चेक। हामी चाहिँ अब यता यसलाई के कुन ठाउँ यो कुन ठाउँ बागबजार हुँदै अनि एक राउन्ड यो हाम्रो फेरि पूर्ण चाहिँ तर्फ जान्छौँ। यहाँ पनि साइडमा चाहिँ आग लागिसकेको छ, यो पुलिस स्टेसन जुन छ त्योतर्फ। बाहिर अहिले चाहिँ सबै यो सरकारी निकाय भवन सबै आग लाग्ने बाल्ने हो क्या, अहिले कोही छुटेको छैन क्या। यहाँ देख्न सक्नुहुन्छ वर्दी च्यातिएका छन्। जुन पुलिसले चाहिँ हामीलाई सुरक्षा दिन सकेन त्यसको वर्दी के काम भन्ने हिसाबले अहिले वर्दी च्यातेको अवस्था छ। अहिले ठाउँ ठाउँमा केटाहरूको गस्ती छ, ठाउँ ठाउँमा आन्दोलनको माहौल। बङ्गलादेशमा चाहिँ हामीले प्रत्यक्ष आन्दोलन देख्न पाएका थिएनौँ, आज प्रत्यक्ष चाहिँ यो काठमाडौँको मुटुमा आज आन्दोलन देख्न पाइसकेका छौँ। यो पर्यटन विभागतर्फ पनि अहिले कुनै खालको क्षतिहरू भएको छैन भने तपाईँले यहाँनिर जुन हाम्रो नयाँ पुलिस क्लब थियो त्योतर्फ चाहिँ के कस्तो क्षति भएको छ या छैन त्यस्तो थियो। यहाँ चाहिँ अहिले कुनै पनि क्षति भएको छैन। यसमा चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ यो के भन्छ यसलाई, सभागृहमा पनि केही भएको छैन। यस्तो खालको ठाउँहरूमा चाहिँ टच गर्न हुन्न जस्तो मलाई लाग्छ है। जुन यो हाम्रै सम्पत्ति हाम्रै रगतले बनाएको ठाउँमा पनि किन हामी उ गर्नु होइन? यस्तो ठाउँमा चाहिँ हामीले एकदम गर्नुपर्छ। र अब चाहिँ now it's time for rest है। अब सबै चाहिँ आजको दिनमा आजको यो जुन प्रोटेस्ट छ त्यसलाई टुङ्ग्याउँ, बरु भोलि समाधान आएन भने भोलि पनि हेर्न सकिन्छ होइन। तर आजलाई चाहिँ अब now it's time to rest भन्छु म चाहिँ। तपाईँहरूलाई के लाग्छ? धरहराको साइडमा सानो प्रोटेस्ट है यो चाहिँ, सानो सामान कता होइन, हाइवे नै जाने। यताबाट अब त्रिपुरेश्वर हुँदै त्यताको स्थिति हेरेर हामी किर्तिपुर भएर अनि हाम्रो वासस्थानतर्फ लाग्छौँ। यो त्रिपुरेश्वर एरिया आइपुग्यौँ, त्रिपुरेश्वरको चोकमा। यहाँ पनि कुनै खालको केही यो जनधनीय क्षति चाहिँ भएको छैन, तर अब बिस्तारै चाहिँ यो एयरमा पोल्युसन बढिसकेको छ, धेरै आगो लागेको भएर यहाँ एकदम उ भइसकेको छ। यहाँ हाम्रो महेन्द्रको शालिगलाई चाहिँ अहिले यसरी सिंहदरबारको कामहरू भएको अवस्था छ। यहाँ पनि केही खालको क्षति भएको छ, तर अहिले सरसफाइको कामहरू भएको छ योतर्फ। यसरी अहिले ढोल नगाडाको साथमा चाहिँ केपी चोकको साइडमा यसरी आगो बलियो। यहाँनिर हाम्रो नेवारी लोकल कम्युनिटी यो कालीमाटीतर्फ हेरौँ, त्यताको स्थिति कस्तो छ। सर्टेन टाइमले आउँदैन, अब विदेशीहरू पनि सर्टेन टाइमसम्मलाई चाहिँ आउँदैन। अब कालीमाटीको कन्डिसन पनि एकचोटि चेक गर्दैछौँ हामी। कालीमाटीतर्फ के कस्तो अवस्था छ है। कालीमाटीमा पनि जुन यो मेन पोस्ट ब्यारिकेड छ त्यो चाहिँ ढलिसक्यो। यहाँ चाहिँ ढुङ्गा मुढा पनि भएको छ। यहाँ रोडमा निकै ढुङ्गा मुढा भएको थियो।
उताबाट पनि त्यस्तै त होला नि, यस्तो ल हिँड्छ। नजानु भने के के ठोक्नु ल। खोइ गएको बाइकमा?
जाँड बस्या भएर त्यहाँ
अनि एउटा बाइक आएको छैन। मलाई त भोलिदेखि हिँड्छु भन्छु नि म। फर्काइरहेको छु, देख्छ
आउँदैन।
भनेको छ, जबरजस्ती जिद्दी गर्ने।
हो, अब निस्किन्छ सबै के हुन्छ पागल हो। त्यहाँनिर गर्दो रहेछ क्या लकडाउनको के अरे रोडमै आगो लागिरहेको छ। अनि बाटै नभएपछि अनि किन डरा भने तिमीले केही गर्दै गर्दैन भने यार।
गराएको त्यहाँनिर भन्नुहुन्छ।
के होला के गर्दै गर्दैन भने यात्रा भित्र बाटै गाडी जाने बाटो छैन, त्यो भएर डर भइरहेको। जनताले गएर जनतालाई जिताइदिन्छ नि। नडराउनु देखि धेरै नडराउनु। यो चाहिँ सोल्टी मोड एरिया। कालीमाटीको तनावग्रस्त अवस्थाले गर्दाखेरि हामीले यो रुट लिनु पऱ्यो। फेरि कुलेश्वर र कालीमाटीतर्फ अलिकति एउटा आक्रोशजनक माहौल गर्छ। यो हामी कलङ्कीतर्फ पुग्न लाग्यौँ, कलङ्कीको चोकतर्फ। माहौल यहाँ शङ्ख फुकिरहेको छ केपी ओलीको। हामी अहिले यो मन्दिर जुन कलङ्कीभन्दा माथिको मन्दिर छ त्यहाँनिर आइसक्यौँ। जताततै आगो बलिरहेको छ। यो कलङ्की चोक हो। एम्बुलेन्सले चाहिँ मजाले पास।
गर्न दिइरहेछ भने अहिले कुनै खालको गाडीहरू चाहिँ देखाएको छैन। एम्बुलेन्स पनि चेक गरेर मात्रै छोडिरहेको छ।
त्यहाँबाट जानु मिल्दैन? बल्खुतिर जाने हो र?
कता जाने त?
कताबाट जाने?
बल्खुबाट गइ हुन्छ नि।
हुन्छ हुन्छ।
यसरी अहिलेसम्म पनि आक्रोश चाहिँ सकिएको छैन। यहाँबाट हामी यो रुट लिएर चाहिँ एनबिटिसी हुँदै बल्खु निस्किन्छौँ। यहाँ रोडमा ढुङ्गाहरू एकदम छ, धेरै नै रोडमा ढुङ्गाहरू छ। कलङ्कीबाट बल्खु आइसक्यौँ हामी। बल्खुतर्फ चाहिँ अहिले केही छैन है, बल्खुमा पनि केही छैन आज। ठाउँ ठाउँमा मेन मेन एरियामा चाहिँ अहिलेसम्म पनि है आगो लगाउने कामहरू भइरहेको छ, तर बल्खुमा चाहिँ रहन्छ। अब यहाँबाट चाहिँ बल्खुदेखि उता कुनै पनि गतिविधि चाहिँ छैन, प्रोटेस्टहरू पनि छैन। र अहिले 8 बजिसक्यो। 8 बज्दाखेरि पनि यसरी अब प्रोटेस्ट भइरह्यो भने राति चाहिँ समस्या पर्न सक्छ होइन। राति जसको घर जे गर्दाखेरि पनि यहाँनिर सर्भिलेन्स चाहिँ छैन अहिले। त्यही भएर अब चाहिँ आजको लागि एउटा रेस्ट लिन पाए चाहिँ भोलि फेरि पुनः हामीले भनेअनुसारको कामहरू नभएको खण्डमा फेरि चाहिँ आउन मिल्यो, दिउँसो गरौँ जे गर्नु छ है। बङ्गलादेशको जुन हालतभन्दा चाहिँ हामीले अहिले नेपालमा राम्रो खालको काम गरेका छौँ। अहिले सरकारले घुँडा टेकिसकेको अवस्था छ। भर्खरै एउटा सुखद समाचार आइसक्यो। आर्मीको चिफ प्रधान सेनानीले चाहिँ अब I am going to speak on behalf of you होइन, म सम्बोधन गर्दैछु भनेर न्युज आइसक्यो। यसरी अहिले टियुतर्फ हामी छौँ। टियुको बाटोमा हुँदाखेरि यो न्युज आइसक्यो भने अब यो न्युज आएसँगै चाहिँ जुन जेनजी जेनेरेसनले अब रोकिनुपर्छ र जुन आजै बेलुका भए पनि आजै बेलुका जाउँ बरु एकचोटि टेबल टक गरौँ, हाम्रो माग अनुसारले उनीहरू चल्छन् चल्दैन त्यसमा गरौँ, हाम्रो जुन विचारधारा थियो त्यो राखौँ पोखौँ, अनि यदि भएन भने फेरि चाहिँ भोलिदेखि आउँ। तर अब जुन सम्बोधन गर्छु भनेको छ त्यसमा चाहिँ we have to support, we have to make a new government, a strong government है। साथीहरू यति भन्दै चाहिँ अहिलेको अपडेट तपाईँहरू अपडेट आजलाई यति नै।